पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी जानकी गाउँपालिका कैलालीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका आर्थिक प्रशासन शाखाका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस गाउँपालिकामा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको भनिदिनुहोस् न।
म 2076 पौषदेखि छु। कार्यव्यस्तता यस्तै छ सर, अब कार्यव्यस्तता ठिकै छ भनौँ, धेरै एकदमै चाप पनि छैन। अहिले अब चाप हुने बेला अझै सुरु भइसकेको छैन, किनभने अब ठेकापट्टाको कुराहरू अब भर्खर टेन्डर आउनु भएर कार्यक्रम भइराखेका छन्। अहिले मोबिलाइजेसनका काम भइराखेका भए पनि अलिक प्रेसर चाहिँ अब चैतपछि आउला, चुनावपछि नै हुन्छ होला जस्तो लागेको छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यहीँ हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट नीति कार्यक्रम सबै थिए। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो, प्रगति उपलब्धिको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
एकदमै गत वर्ष समग्रमा राम्रै भएको छ हाम्रो अहिलेसम्मको आर्थिक वर्षहरूमध्येको गत वर्ष हाम्रो उत्कृष्ट नै काम भएको छ। कार्य प्रगति, भौतिक प्रगति र आर्थिक प्रगति हेर्दाखेरि गत वर्ष हाम्रो तपाईँको झन्डै 67 करोड बजेट विनियोजन भएकोमा, अनुमानित बजेट विनियोजन भएकोमा त्यसमा चाहिँ 6 करोड जति हाम्रो चाहिँ वर्ल्ड ब्याङ्क अन्तर्गतको खानेपानी प्रोजेक्टको लागि विनियोजन भएको हो। पालिका अन्तर्गत चाहिँ 61 करोड, 61.5 करोड जति बजेट विनियोजन भएकोमा झन्डै हाम्रो चाहिँ 54 करोड जति खर्च भएको छ, 86.86% खर्च भएको छ गत वर्ष। त्यसमा चाहिँ चालु खर्च 92% आसपासमा भएको छ भने पुँजीगत खर्च 75, एराउन्ड 75को आसपासमा भएको छ।
सर, भनेकै समयमा सबै योजनाहरू सम्पन्न भएका थिए गएको आर्थिक वर्षमा?
गतको आर्थिक वर्षमा हजुरको सबै योजना, एउटा दुईवटा योजना बाहेक लगभग सबै योजनाहरू टाइमली नै समापन भएको छ। एक दुईवटा योजनाहरू गत वर्ष केही कारणले सम्पन्न हुन नसकेको, तर यो पटक पनि आएर हजुरको असोजभन्दा पहिले नै सम्पन्न भएर खर्च भइसकेको अवस्था छ।
सर, यो आर्थिक वर्षमा बजेट नीति कार्यक्रम सबै गाउँपालिकाले ल्याइसकेको छ, कति रहेको छ बजेट, काम गर्नको लागि पर्याप्त हो कि होइन, र विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ गाउँपालिकाले?
मैले भनिसकेँ हजुरलाई, हाम्रो पालिकामा खानेपानीको ठुलो कार्यक्रम सञ्चालनमा छ। वर्ल्ड ब्याङ्क अन्तर्गतको झन्डै हजुरको 70 करोड आसपासमा हुने गरिकन खानेपानी 9वटै वडामा सञ्चालन भइराखेको छ। चालु आर्थिक वर्षमा हाम्रो खानेपानी समेत लगाएर 91 करोड बजेट विनियोजन भएको छ, जसमध्ये हजुरको 29 करोड चाहिँ खानेपानी कार्यक्रम आयोजनाको लागि हो भने बाँकी चाहिँ पालिका अन्तर्गतका कार्यक्रमहरूको लागि विनियोजन भएको छ।
र यो आर्थिक वर्षको बजेट?
चालु आर्थिक वर्षमा 91 करोड बजेट, 91 करोड मध्ये 29 करोड चाहिँ हजुरको खानेपानी आयोजना अन्तर्गतको वर्ल्ड ब्याङ्कको कार्यक्रममा छ अनि बाँकी 62 करोड जति पालिका अन्तर्गतको आयोजनाहरूको लागि विनियोजन भएको छ।
हजुर हजुर, 91 करोड। सर, अब बेरोजो के रहेको छ कि छैन गएको आर्थिक वर्ष, अहिलेसम्मको के छ अवस्था?
गत आर्थिक वर्षमा हाम्रो झन्डै 2% 2.5% बेरोजु कायम भएको छ। त्यसमा चाहिँ हजुरको पेस्की केही मोबिलाइजेसन गएको हिसाबले पेस्की बेरोजु छ भने केही हजुरको चाहिँ अब नियमित गर्नुपर्ने बेरोजु अन्तर्गत आएको छ सर।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ हाम्रो गाउँपालिकामा, सबै वडामा होइन, के छ भनिदिनुहोस् न।
अहिले हाम्रो आर्थिक कारोबार त सब 100% नै अनलाइनमै छ सर होइन। त्यो लगायत अब वडा कार्यालयहरूबाट सञ्चालन हुने सेवा सर्भिसहरू पनि अनलाइन ओरिएन्टेड भइसकेको छ। अहिले चाहिँ हाम्रो फिजिकल हुने भनेको त्यस्तो केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। आर्थिकमा विशेष गरेर तपाईँको राजस्व सङ्कलनदेखि लिएर खर्च लेखाङ्कनका कुराहरू भयो, अनि तपाईँको चाहिँ धेरै कुराहरू अनलाइन भइसकेको छ सर अहिले चाहिँ।
सर, गएको आर्थिक वर्षमा तपाईँहरूले आन्तरिक आय स्रोत कति उठाउनु भयो र यो आर्थिक वर्षमा कति अनुमान गरेको छ गाउँपालिकाले भन्ने अनुसारको राजस्व सङ्कलन गर्न सक्छ?
गत आर्थिक वर्षमा हाम्रो झन्डै 3 करोड 10 लाख आसपासमा चाहिँ हामीले चाहिँ आन्तरिक आयको आकलन गरेका थियौँ। त्यसमा अब विविध कारणले गर्दा अब ठ्याक्कै चाहिँ प्रक्षेपण गरेको चाहिँ अनुमानित आय मिट हुन सकेन। 2 करोड 80-85 लाखसम्म चाहिँ हामीले सङ्कलन गरेका थियौँ। चालु आर्थिक वर्षमा पनि हाम्रो झन्डै 3 करोड 18 लाख जति चाहिँ हामीले प्रक्षेपण गरेका छौँ। अब आश गरौँ यो वर्ष चाहिँ मिट हुन्छ होला भन्ने।
सर, अब समन्वय सहकार्यका कुरालाई कसरी अगाडि बढाएको छ गाउँपालिकाले, कुन कुन निकायसित गर्नु भएको छ तपाईँहरूले अहिले?
पक्कै पनि अब हाम्रो स्थानीय तहहरूले सङ्घ प्रदेशसँग समन्वय सहकार्य हाम्रो संविधानको मर्म अनुसार नै समन्वय र सहकार्यको चाहिँ हुन आवश्यक पनि छ र भइराखेको पनि छ। हामीले प्रदेश सरकार सङ्घीय सरकारलाई टाइमली चाहिँ हामीले चाहिँ नि बजेट फोरकास्टिङ गरेर अहिले पौष मास 7 भित्र हामीले चाहिँ अर्थ मन्त्रालय र हजुरको चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगलाई हामीले चाहिँ आय प्रक्षेपणको पठाउँछौँ प्रक्षेपण गरेर होइन। त्यो सँगसँगै हामीले रिपोर्टिङका कुराहरू प्रदेश मन्त्रालय प्लस सङ्घीय मन्त्रालयहरूलाई पठाउनु पर्ने रिपोर्टिङहरू जुन गर्नुपर्ने रिपोर्टिङ छ, त्रैमासिक वार्षिक रिपोर्टिङहरू अर्धवार्षिक रिपोर्टिङहरू टाइमली चाहिँ गरिराखेकै छौँ सर। अनि त्यसपछि तपाईँको त्यति मात्र नभएर ऐन तर्जुमाका कुराहरूमा सङ्घीय सरकारबाट आएको मार्गदर्शनहरूलाई चाहिँ फलोअप गरेर गर्ने गरेका छौँ। अहिले राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ समग्रमा। अब यो एकदमै चाहिँ फिल चाहिँ जनताले गर्लान् हामीले भन्नुभन्दा पनि, तर हामीले हाम्रो तर्फबाट चाहिँ लाग्छ गुड भएको छ जस्तो लाग्छ।
समस्या, अप्ठ्यारा, चुनौतीहरू के कस्ता रहेका छन् काम गर्ने क्रममा तपाईँहरूलाई?
अब ठिकै छ जस्तो लाग्छ मलाई सर अहिले चाहिँ होइन। अब कतिपय कुराहरू कस्तो हुन्छ भने सङ्घीय सरकारबाट चाहिँ हामीलाई आउने फन्डहरू जुन छन्, अनुदानहरूका कुराहरू भयो, तपाईँको चाहिँ वित्तीय हस्तान्तरण भएर आउने रकमहरू टाइमली चाहिँ नभइदिने र कतिपय कुराहरू चाहिँ आर्थिक वर्ष अन्तिम हुँदाखेरि हजुरहरूले पनि सुन्नुभएकै होला, बजेट केही हदसम्म चाहिँ रोक्का हुने, पुरै चाहिँ निकासा नहुने भएको कारणले गर्दा हामीले चाहिँ त्यही अनुसार बजेट हामीले चाहिँ फोरकास्टिङ गरेर योजनाहरू चाहिँ हाम्रो सञ्चालनमा हुन्छ। कतिपय बजेट रोकिँदाखेरि अलिकति चाहिँ हामीले काम गर्दाखेरि चाहिँ फन्ड अभाव हुने खालको कुराहरू रहेको छ भने अरू नभए तपाईँको चाहिँ अरू कुराहरू ठिकै छ सर, त्यस्तो राम्रै छ।
योजनाहरू अल्पत्र पार्ने, बिचैमा छोड्ने होइन जस्ता क्रियाकलाप गतिविधि पनि हुन्छन् निर्माण व्यवसायबाट, तपाईँहरूले कारवाही पनि गर्नुपर्छ, के कस्ता कारवाही गर्न सक्नु भएको छ, गर्नु भएको छ?
एकदमै सर, हाम्रो चाहिँ कस्तो छ भने पहिला पहिला सुरुवाती चरणमा आयोजनाहरू टेन्डर गर्ने ठेक्कापट्टा भइसकेपछि हजुरको निर्माण व्यवसायबाट अलिकति डिले हुँदै जाने, काम टाइममा नसकिने भन्ने खालको समस्याहरू थियो नै। त्यो सायद स्टार्टिङ फेसमा सबै पालिकाहरूले त्यो समस्या भोग्नु परेको थियो। पछिल्लो समयमा हामीले चाहिँ अलिकति कडाइ गरेर सार्वजनिक खरिद ऐन अनुसार हामीले चाहिँ पेनाल्टीहरू लगाउने, टाइममा काम नगर्यो भने चाहिँ हामीले खरिद ऐन अनुसार ऐन नियमअनुसार पालिकाले चाहिँ कार्यविधि बनाएर चाहिँ त्यसलाई पेनाल्टी गर्ने र टाइममा नसक्नेलाई जरिवाना गर्ने गरेका कारणले गर्दा आजभोलि चाहिँ निर्माण व्यवसायहरूले पनि अब जरिवाना लाग्नुभन्दा टाइमली काम सिद्ध्याउनु पर्ने आफ्नो ड्युटी पनि हो भन्ने हिसाबले चाहिँ टाइममा काम भइरहेको छ। अहिले त्यस्तो चाहिँ समस्या छैन सर।
यो अनुगमन नियमन महत्त्वपूर्ण कुरा हो सर, यो कसरी अगाडि बढेको छ र अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू तपाईँहरूले हेर्नुहुन्छ भनिदिनुहोस् न।
अब यो अनुगमन हाम्रो पालिकामा एउटा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत नै अनुगमन समिति रहेको छ। त्यो अनुगमन समितिमा हामी चाहिँ हुँदैनौँ। हाम्रो चाहिँ उपप्रमुख अथवा उपाध्यक्षको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत, योजना शाखा प्रमुखहरू, प्राविधिक साथीहरूले चाहिँ अनुगमन गर्नुहुन्छ। अहिले हामीले चाहिँ के गर्छौँ भने भुक्तानी दिँदाखेरि अनुगमन प्रतिवेदन अर्थात् अनुगमन गएको रिपोर्ट नभएसम्म हामीले भुक्तानी प्रक्रिया अगाडि बढाउँदैनौँ सर। किनभने अनुगमन गर्ने कमसेकम अब टेक्निकल अन्य तपाईँको चाहिँ नि पार्टहरू, गुणस्तरको कुराहरू चाहिँ नि प्राविधिक सरहरूले हेरे पनि एटलिस्ट भौतिक रूपमा त्यहाँ भएको चाहिँ संरचना छ छैन भन्ने कुरा यकिन गर्ने चाहिँ अनुगमन समितिको संयोजक जनप्रतिनिधिहरूको प्रत्यक्ष अनुगमनमा अथवा प्रत्यक्ष निगरानीमा हुने भएको कारणले गर्दा हाम्रो चाहिँ नियमित अनुगमन हुन्छ। हाम्रो काम हुँदै गर्दाखेरि पनि अनुगमन हुन्छ, प्री पोस्ट तपाईँको चाहिँ अनगोइङ हुन्छ सर, अनुगमन राम्रै हुन्छ र अनुगमन अनुसार नै हामीले चाहिँ भुक्तानी प्रक्रियालाई अनुगमन रिपोर्ट हेरेर अनुगमनमा उपस्थित अनि समितिले चाहिँ हामीले सिफारिस गर्छ खर्चको लागि, अनि त्यही अनुसार हामीले भुक्तानी गर्ने गरेका छौँ।
सर, अब भुक्तानीको लागि यहाँ आउनु पर्दैन होइन, खातामै जान्छ उहाँहरूको पैसा। पहिले त चेक काट्ने सिस्टम लगायतका कुराहरू हुन्थ्यो, अहिले त्यो केही पनि छैन।
हजुर, यस्तो छ सर।
कसरी अगाडि बढ्नु भएको छ?
अब यहाँ आउनु पर्दैन भन्दा पनि यहाँ आउनु चाहिँ पर्यो। आएर चाहिँ हजुरको डकुमेन्टेसनको पार्टहरू सबै क्लियर भयो कि हामीले चाहिँ
चेक रिसिभ गर्न अहिले तपाईँको
पर्दैन सर। त्यसको लागि हामीले चाहिँ उहाँको ब्याङ्क एकाउन्टमा सिधै EFT मार्फत सिधै हाम्रो चाहिँ नि होइन सेवाग्राहीहरूको खातामा नै पैसा जान्छ।
अब आर्थिक प्रशासन शाखाको प्रमुखको नाताले के भन्नुहुन्छ, अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदियो अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला?
अब भुक्तानी प्रक्रियामा सिस्टममा अलिकति कहिलेकाहीँ हजुरको चाहिँ धेरै ओभर चाहिँ चाप भएर स्लो भइदिने, कहिलेकाहीँ तपाईँको चाहिँ नि रिजेक्ट भइदिने, एउटै काम डबल दोहोरो गर्नुपर्ने समस्याहरू भइराखेको हुन्छ सर। यो सिस्टम अब हाम्रो मात्रै होइन, यो चाहिँ समग्र अब देशभरि नै समस्या हुन्छ सर। सबै लेखाको सरहरूले फिल गर्नुभएको होला। स्पेसल अझ क्लोजिङको टाइममा एकदमै चाप भएर दिउँसभरि काम गर्न नसकिने, साँझ बिहान रातिसम्म बसेर काम गर्नुपर्ने चाहिँ अवस्था सिर्जना भइदिन्छ। किनभने सिस्टममा ओभरचाप हुन्छ, देशभरि स्थानीय तहहरूले चाहिँ अब क्लोजिङ टाइममा बढी भुक्तानी हुने र त्यो सिस्टममा बढी चाप हुने भएको कारणले गर्दा त्यो अवस्था सिर्जना छ भने अन्य कुराहरूमा अब तपाईँको फन्डहरूको कुराहरू अब सङ्घीय सरकारले आफैले चाहिँ हस्तान्तरण गरेको बजेटहरूलाई टाइमली फ्लो गरिदिने हो र हामीले चाहिँ त्यो हिसाबले चाहिँ सजिलो हुन्थ्यो भन्ने लाग्छ सर।
सर, कृषिका लागि भनेर कृषक किसानका लागि अनुदानका कुरा, तालिमका कुरा, सेवाटेवाका कुराहरू कसरी अगाडि बढिरहेका छन् गाउँपालिकामा?
अब यो कृषि शाखा अन्तर्गत हुने कारोबार हो सर। कृषि शाखाले
अनुदानका लागि भनेर के कति रकम रहेको छ होइन?
अहिले हाम्रो अनुदान नभएर समग्र शाखा अन्तर्गत हुने विभिन्न कार्यक्रमहरू कृषकलाई ट्रेनिङदेखि लगाएर कति 50-55 लाख रुपियाँ विनियोजन भएको छ सर। त्यो अन्तर्गत अब शाखाले चाहिँ प्लानिङ गरेर अब पालिकाले बनाएको गाइडलाइन अनुसार अब कतिपय कुराहरू अनुदान दिनुपर्ने हो कि कति कृषकलाई ट्रेनिङ दिने हो कि तब हजुरको त्यो कारोबार चाहिँ शाखाले कार्यविधि अनुसार गर्छ, त्यही अनुसार फ्लो भइरहेको हुन्छ।
अब सम्भावना खास के रहेका छन् गाउँपालिकाको? तपाईँ त यहाँ आएर बसेर काम गरिरहेको धेरै भइसक्यो, के मान्नु भएको छ सर?
अब जानकी गाउँपालिका एकदमै धेरै कृषि बाहुल्यता भएको क्षेत्र हो। अब यो कृषिलाई अलि राम्रोसँग कृषि पशुतिर चाहिँ टार्गेट गरेर तरकारी मौसमी बेमौसमी तरकारीहरू खाद्य बालीको लागि चाहिँ नि अलिकति सरकारले अझ बढी ध्यान दिने हो भने कृषि मार्फत नै पालिकाको राम्रो विकास हुन्छ होला जस्तो लाग्छ सर मलाई।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
हुन्छ, धन्यवाद हजुरलाई पनि केही कुरा राख्न दिनुभयो पालिकाको तर्फबाट, धेरै धेरै धन्यवाद छ।